र आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। हेर्नुहोस्, आफै मनिने, मनाउनु पर्ने होइन, आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। हेर्नुहोस्, जबसम्म हामीले आफै मनिने परिवेश तयार गर्दैनौँ तबसम्म हाम्रो जातिको धरातल बिस्तारो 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 सङ्कट हुन्छ। र यो जातिको कुरा इलेक्सनको बजारमा मात्रै होइन, जातिको कुरो मनभित्रबाट जागेको हुनुपर्छ। हेर्नुहोस्, मनबाट निक्लेको हुनुपर्छ, मनबाट। हामी आवेशमा आउँछौँ, आक्रोशमा आउँछौँ, तर यो लिडरहरूले खेलाउने मुद्दा मात्रै भएर गयो जाति। र यस्तो जुन यो बिजन भाइ the BTM भाइहरू जुन आयोजक गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई पनि निमन्त्रणा बोलाउनु भयो तपाईँहरूको यो समारोहमा। र यस्तो समारोह धेरै हुनुपर्छ हाम्रो जातिको समारोह। हेर्नुहोस्, र दिनदिनै दिनदिनै हाम्रो जातिको पपुलेसन त घट्दै जाँदैछ र समारोह पनि घट्दै गयो भने अझै हामी जाति अस्तित्वको घरेटीमा पुगेको हुन्छौँ। र समारोह धेरै उत्सवसँगले मनाउनुपर्छ र आउनु नानीहरूले समारोहलाई हाम्रो न्यु इयर हो, हाम्रो नयाँ साल हो, यसलाई मनाउनुपर्छ भन्ने मनसाय। नयाँ सालमा पिकनिक जानुपर्छ, रमाइलो गर्नुपर्छ, तर आफै गर्ने, मनाउने होइन, कसैले मनाइदिएर जाने होइन, चिची मनाउने। र यस्तो अवस्थाबाट हामी निस्किनुपर्छ। हेर्नुहोस्, आउने जेनेरेसनलाई अझै यो चिजहरू जागरुक गराउनुपर्छ। प्रत्येक हाम्रो समारोह हामीले मनाउनु सक्नुपर्छ अनि घर घरमा मानिनुपर्छ यो समारोह। हेर्नुहोस्, घर घरमा मानिनुपर्छ। र हामीले हाम्रो भाषा संस्कृति बचाएर लानुपर्छ। र भाषा संस्कृति बचायौँ भने हाम्रो जाति सधैँभरि बसेर जान्छ। दिनदिनै भाषा संस्कृति पनि विलुप्त हुँदै जाँदैछ। हामी कम्ती प्रयोग गर्न थालेको छौँ। मैले जिटिएबाट धेरै महिना अगाडि नोटिफिकेसन काटेँ, पञ्चायत समितिलाई काटेँ, पञ्चायत प्रधानलाई पुग्यो, जिटिए चेयरम्यानहरूलाई, म्युनिसिपालिटी चेयरम्यानहरूलाई पनि काटेँ। प्रत्येक दोकानमा, होटेलमा, होमस्टेमा, अफिसमा हाम्रो नेपाली भाषाको बोर्ड प्रयोग गर्नुपर्छ भनेर। तर कसै हाम्रो इलेक्टेड मेम्बरले साह्रो कान लाएर सुने जस्तो लागेन। हेर्नुहोस्, सबैलाई इलेक्सन आउँदै जागरुक हुन्छ यो कुरो। र यो सानो सानो कुराले भोलि ठुलो कुरा भएर जान्छ। अनि यो सानो कुरा हो, किन यो पहाड भनेको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो क्षेत्र भनेको गोर्खाहरूको किपट हो।